मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न।
सेवा सुविधा
सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल एउटा कुर्सी, मन्त्रालयमा बस्ने।
अनि मन्त्रालयमा बस्ने,
म त जहाँ बसे पनि, जहाँ जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। जस्तो म अहिले मेरो राष्ट्रिय आविष्कार केन्द्रमा त्यहीँ बस्छु, म कहीँ जान्न। त्यहाँ किर्तिपुरबाट 2 महिनामा पनि म काठमाडौँ निस्किन्न होइन। म वीरगन्ज गयो भने वीरगन्ज त्यो भित्रै बस्ने हो, म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो।
खाट,
किचन म आफै पकाएर खान्छु। एउटा पुलिसको एउटा आर्मीको दुईजना रहेछ।
आर्मी।
भाइहरूलाई मैले भनेको छु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भनेको है। राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु, नत्र जान्नु भने हो।
राजनीतिमा हाम फालेको मान्छेले बाहिर निस्कन खोज्दैन। अब तपाईँ 6 महिना पछाडि के गर्नुहुन्छ? अब निस्किने?
निस्किने निस्किने पक्का राम्रोसँग निस्किने।
मन्त्रीजी, एउटा नि हजुर आविष्कार केन्द्रमा नि हुनुहुन्छ।
समितिमा नाम लेखायो अनि कतै कुनै काममा चाहिँ व्यस्त भयो, मिटिङमा नआउने, काम गर्नु त छोडौँ न। त्यस्तो समिति हो भने त्यस्तो समिति चाहिँ बनाइँदैन। ल
भनेको
युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुनी गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो। अब चाहिँ
जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या,
शिक्षा ऐन चाहिँ के हुन्छ अब?
त्यो थाहा छैन। म पनि जेनजी पुस्ता नै हो, भन्दा 2 वर्ष बढी हो। अहिले मैले निःशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ, पैसा कहाँबाट ल्याउने? आविष्कार केन्द्रमा छैन, अब म फर्मल्ली आविष्कार केन्द्रमा छैन है। आविष्कार केन्द्रबाट म चाहिँ यहाँ यो पद ग्रहण गरिसकेपछि आविष्कार केन्द्रमा रहनु हुँदैन। मैले अस्ति शुक्रबारदेखि राजीनामा दिइसकेको छु। मेरो आफ्नो गाडी भए त त्यो पनि चाहिन्थेन, मेरो आफ्नो गाडी छैन। त्यसैले अब अफिस टु अफिस कहिले काम पऱ्यो भने मन्त्रालयको गाडी प्रयोग गर्छु, अफिस टु अफिस। अरू कुनै काममा घुम्नलाई, कहीँ जानलाई होइन, पार्टीमा जानलाई अथवा केही गर्नलाई चाहिँ मैले अफिसको गाडी प्रयोग गर्दिनँ। यहाँबाट मन्त्रालयबाट मन्त्रालय अथवा कहीँ यस्तो फर्मल कामहरू होला, त्यसको लागि गाडी चाहिँ यहीँ बस्छन्। अनि दुईवटा गार्डहरू जुन छन् भाइहरू, उहाँहरूलाई मैले त्यही भनेको छु कि अरू बेला चाहिँ मलाई फलो गर्नु पर्दैन।
दर्शकवृन्द, यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महाविर पुन पदभारका लागि यति बेला यो केशर महल स्थित शिक्षा मन्त्रालयको भवनमा आउँदै हुनुहुन्छ, दृश्यमा देख्न सक्नुहुन्छ।
ल ल, धन्यवाद छ सबैलाई।
ल, सरलाई बधाई छ पहिला।
अब यो के हो, फर्मल होइन, औपचारिकता पुरा गर्नुपर्ने कुरा हो,
पदभार ग्रहण गर्नु पर्यो।
गर्नुपर्ने। ल ल, धन्यवाद छ सबैलाई। ल म बसौँ।
भाइ एकछिन त्यो माइक यता।
एकचोटि नमस्कार।
हजुर, मन्त्री आइसकेको छ, माथि आउनुहोस्।
एक मिनट केही म थोरै माननीय मन्त्रीज्यूको पदभारीसँगै हाम्रो यो एउटा निर्णय गर्ने विगतदेखिकै प्रचलन रहेको छ र आज हामीले माननीय मन्त्रीज्यूको पदभारीसँगै म कुन विषयवस्तुमा हामीले अगाडि पेस गरेका छौँ माननीय मन्त्रीलाई थोरै म ब्रिफिङ गर्न चाहन्छु। विज्ञान प्रविधिको क्षेत्रमा हामीले हाम्रा स्टेक होल्डरहरू, सरोकारवालाहरूको पर्याप्त चाहिँ सल्लाह सुझाव र उहाँहरूको चाहिँ फिडब्याक विज्ञान प्रविधिको क्षेत्रलाई अगाडि बढाउन जरुरी रहन्छ। हामी कहाँ चाहिँ विज्ञान प्रविधि नीतिले पनि सल्लाहकार समितिहरू बनाएर अगाडि बढ्न पर्छ भनेको छ र तत्कालको अवस्थामा चाहिँ हामीले विशेष गरेर यो अन्तरिक्ष तथा एरोनोटिकल सल्लाहकार समिति, राष्ट्रिय सूचना प्रविधि तथा कृत्रिम बौद्धिकता सम्बन्धी सल्लाहकार समिति, राष्ट्रिय परमाणु विज्ञान प्रविधि सल्लाहकार समिति, राष्ट्रिय जैविक प्रविधि सल्लाहकार समिति, चारवटा चाहिँ सल्लाहकार समितिहरू हामी अहिले बनाउन हामीले पेस गरेका छौँ र विगतमा अरू आवश्यक विधाहरूमा पनि हामीले बनाउँदै जानेछौँ।
यो समितिमा हाम्रो प्रतिनिधित्व विशिष्ट वैज्ञानिकहरू र सम्पूर्ण सरोकारवालाहरूबाट रहनुहुनेछ र हामीले अहिले सदस्यहरूको लागि फर्दर हामीले उहाँहरूको चाहिँ विज्ञताको सबै सूची लिस्ट तयार गरेर गठन गर्छौँ यहाँ रहने व्यक्तिहरू चाहिँ। र अहिले हामीले केही चाहिँ सल्लाहकार समितिको कार्यक्षेत्र चाहिँ हामीले राखेका छौँ र मैले कार्यक्षेत्र मान्य मन्त्री थोरै म पढौँ।
ल पढौँ,
खास चाहिँ सम्बन्धित विषयमा नीति निर्माण र परिमार्जन, कार्यक्रम तर्जुमा र कार्यान्वयन गर्ने सम्बन्धमा मन्त्रालयले राय सुझाव दिने हो यो अहिले। र सम्बन्धित क्षेत्रमा भएका नवीनतम खोज, अनुसन्धान नतिजा र प्रविधिको सम्बन्धमा जानकारी गराउने, अनुसन्धानको क्षेत्रमा प्राथमिकता निर्धारण गरी मन्त्रालयले सहयोग गर्ने र सम्बन्धित विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सवालमा मन्त्रालयले माग गरे बमोजिमको सल्लाह दिने, सम्बन्धित क्षेत्रमा सार्वजनिक सेवा प्रवाह सुधार तथा आर्थिक विकास पुर्याउन सक्ने योगदानको सम्बन्धमा आफै वा अन्य निकायको सहकार्यमा अध्ययन गरी सम्बन्धित निकायमा राय दिने र सम्बन्धित समितिले आवश्यक ठानेका अन्य उपयुक्त विषयमा राय सुझाव दिने। विशेष गरेर चाहिँ हामीले यो किनभने विज्ञान प्रविधिको क्षेत्रमा रहेको चाहिँ विभिन्न शैक्षिक क्षेत्रहरू, प्राज्ञिक क्षेत्रहरू, अनुसन्धानात्मक निकायहरू सब सम्पूर्ण यस क्षेत्रका विज्ञहरूले यो विषयमा एउटा कोर उहाँहरूको डिस्कसन र राय सुझावको आधारमा अगाडि बढ्दा हामीले चाहिँ मन्त्रालयले आगामी दिनमा चाल्नुपर्ने गतिविधिहरू, कार्यक्रमहरू अथवा नीतिगत कुराहरूमा हामीले यो एउटा चाहिँ थिङ्क ट्याङ्ककै रूपमा हामी यसलाई परिचालन गर्ने भन्ने तर्फबाट अहिले सुरुमा हामीले चारवटा विषय मात्र गरेका छौँ र बाँकी चाहिँ मुलुकको आवश्यकतालाई ध्यानमा राखेर अझै अरू विषयहरू पनि बिस्तारै बनाउँदै जाने भनेका छौँ। यो वास्तवमा यो सल्लाहकार समिति बनाउने परिकल्पना चाहिँ विज्ञान प्रविधि नीतिले पनि लिएको छ। हामीले विगतमा चाहिँ यो अगाडि बढाउन नसकिरहेको अवस्था छ र आज माननीय मन्त्रीज्यूले यसमा सदर गर्नु भएपछि हामी यो सल्लाहकार समिति बनाउनको लागि व्यक्ति छनौट चाहिँ हामी
अहिले नै सदर गर्नु पर्यो कि अलिकति सरसल्लाह गरेर गर्ने? यस्तो छ, यो समिति त बन्छ होइन, समितिहरू त धेरै बन्छ, बनाउला, तर समिति मात्रै बनाएर भएन कि।
यसमा चाहिँ हजुरहरूको हजुर हजुर
पहिला कुरो त यसलाई आर्थिक स्रोत खोज्नु पर्यो हो।
बजेट विनियोजन छ हामीलाई यो कमिटी
पहिला कुरा आर्थिक स्रोत खोजौँ होइन। आर्थिक स्रोतको लागि सधैँ यो कुरा मन्त्रालयमा अड्किएको कुरो, अब विज्ञान मन्त्रालयले अगाडि बढ्न नसकेको कुरो चाहिँ के हो भने पैसै छैन भनेर हो। अब पैसा कहाँबाट ल्याउने भन्ने कुरा त आर्थिक स्रोत त खोज्नु पऱ्यो नि त।
पऱ्यो।
आर्थिक स्रोत पनि खोजौँ।
वार्षिक बजेट हो
अनि यो वार्षिक कार्यक्रममा जस्ट एउटा एक्सपर्ट कमिटी हामीले बनाउन गइरहेका छौँ भन्ने विषय मात्रै हो
यसको, टिओआर मात्रै हो मन्त्रीज्यू, वार्षिक बजेट यहाँ छँदैछ।
छ उहाँहरूको कमिटी।
वार्षिक बजेट के कति छ त्यो अनुसार हेरौँ होइन। अब बजेट छैन भने कहीँबाट बजेट निकालौँ। अनि यो जुन नाम मात्रको चाहिँ नहोस् क्या, नाम मात्रको चाहिँ यो समिति नहोस्, किनभने यस्तो समिति धेरै बन्यो, मैले पनि धेरै भोगेँ होइन। म पनि पहिला कुनै समितिहरूमा थिएँ हो, विज्ञान मन्त्रालयको यस्तो समितिहरूमा म पनि बस्थ्यो। समिति बनायो, बस्यो, अनि चाहिँ त्यहाँदेखि काम नहुने, त्यत्तिकै हाजिर गर्ने, अनि दुई चारपल्ट मिटिङ बस्ने, अनि किन भन्दाखेरि आखिर जे कुरा गरे पनि पैसाले रोकिन्छ। र अब बजेट कति निकाल्नु भएको छ, त्यो बजेट चाहिँ पर्याप्त हो कि होइन, पर्याप्त भएन भनेदेखि यो बजेटलाई चाहिँ कसरी चाहिँ अरू खोज्ने, अनि त्यो समितिलाई चाहिँ कसरी चाहिँ एकदम एक्टिभ बनाउने।
यो त यो
एउटा समितिको सदस्य भएर के अरे एउटा पद, म चाहिँ फलाना समितिको सदस्य हुँ भनेर एउटा चाहिँ एउटा के अरे भिजिटिङ कार्डमा लेख्ने मात्र भएन क्या। अब ठोस जे काम गरे पनि ठोस काम हुनुहोस्, चाहे सानै होस्, पहिला एउटाबाट सुरु गरौँ, दुईवटाबाट सुरु गरौँ, दुई तिनवटाबाट सुरु गरौँ, अनि त्यो काम चाहिँ एकदम ठोस होस् भन्ने चाहिँ म चाहन्छु। अहिले चाहिँ यहाँलाई चाहिँ एक्टिभ गर्ने भए अहिले ठिकै।
अहिले टिओआर मात्र स्वीकृत हुन्छ। समिति कस्तो बनाउने भन्ने कुरा चाहिँ हजुरले पनि अब
ल ल, यहाँ के के छ म यो कुरा
हजुरले कालोबाटै गर्दा राम्रो हुन्छ। यसमा
यो रातो हो यो।
ए भाइ एकछिन बुम हटाऊ, एकछिन बुम हटाऊ भाइ, भाइ।
रहने व्यक्तिहरू चाहिँ हामी फेरि तय गर्छौँ। अहिले चाहिँ टिओआर उहाँहरूले चाहिँ
र यो कुरो चाहिँ के छ भने यो चाहिँ समितिको नाममा त्यत्तिकै नाम मात्रको समिति चाहिँ नबनाऊ।
हजुरको यो सिग्नेचर हजुर सदर भनेर लेख्नु पऱ्यो। फेरि हजुरको साइनले त
ल, यो समिति गठन गरेको होइन त।
समिति बनाउने भन्ने निर्णय र टिओआर समितिको टिओआर हामीले तय गऱ्यौँ।
ल ल ठिक छ। यो कुराहरू अब मेरो साथीहरूले हेर्छन्, सबै साथीहरूले हेर्छन् र अनि के भन्छन्
हुन्छ सर, यो साथीहरूलाई फर्मल हाम्रो इन्टरेक्सन गर्ने र सोसल चाहिँ
त्यही हो। जे काम गरे पनि ठोस काम होस् क्या। त्यो मलाई विज्ञान मन्त्रालय देखेको चाहिँ धेरै वर्ष भयो, धेरै वर्ष भयो। विज्ञान मन्त्रालयले अहिलेसम्म केही काम गर्न सकेको छैन। अब यसले चाहिँ केही काम गरोस्, 6 महिनामा कति गर्ला र गर्नु चाहिँ होइन, तर अब जे गरे नि केही न केही काम चाहिँ होस्।
साथीहरूको मिडिया केही छ भने मन्त्रीज्यूले 2 मिनट।
के अपेक्षा गर्नु भएको छ अब तपाईँले 6 महिनाको?
मन्त्रीज्यू के निर्णय भयो, के समिति त्यो के भन्नुभयो नि अलिकति जानकारी
यो विभिन्न विषयहरूको विकासको लागि फर्दर हैन, जस्तो अन्तरिक्ष सम्बन्धी, के अरे बायोटेक सम्बन्धी, एआई सम्बन्धी हैन, जुन छ नि समितिहरू, अब यसलाई चाहिँ बढाउनको लागि, यसको विकासको लागि समिति गठन गर्नको लागि एउटा सुरुवात गर्ने भन्ने हो। अब त्यस्तो किसिमको समितिहरू पहिला पनि धेरै बनेको थियो। अब त्यो बनेको समितिहरूले काम गर्न नसकेको, म पनि समितिमा थिएँ पहिला केही समितिहरूमा। के मुख्य कुरा के हुन्छ भने त्यो बजेट नभएपछि, अनि अर्को कुरा समितिमा बस्न चाहिँ रहर गर्ने साथीहरूले धेरैले होइन, रहर चाहिँ गर्ने के है, समूह फलाना मन्त्रालयको यस्तो समितिमा छु भनेर रहर गर्ने, तर काम चाहिँ नगर्ने फेरि। त्यस कारणले यो समितिमा यस्तो व्यक्तिहरू राख्दाखेरि काम गर्ने हो मान्छे हो कि नगर्ने मान्छे हो त्यो हेरेर चाहिँ राख्नुपर्छ। होइन यहाँ समितिमा नाम लेखायो अनि कतै कुनै काममा चाहिँ व्यस्त भयो, मिटिङमा नआउने, काम गर्नु त छोडौँ न, त्यस्तो समिति हो भने त्यस्तो समिति चाहिँ बनाइँदैन। ल
भनेको आजको पहिलो निर्णय समिति गठन गर्ने भन्ने मात्रै रह्यो।
अनि तपाईँले
काम गर्ने समिति एकदम मान्छे छानेर है।
काम गर्ने
तपाईँले आफूलाई चाहिँ मन्त्री नभन्ने होइन, कबाडी वैज्ञानिक मन्त्री भनेर सम्बोधन गर्नु भनेर भन्नुभयो
यो कोठाभित्र त मन्त्री भन्ने हुन्छ, भन्नु बाहिर चाहिँ नभने
मन्त्रीज्यू, जस्तै एउटा प्रश्न छ मेरो, सुन्नुहोस् न।
होइन। अब एउटा औपचारिकताको कुरा हो। अब एउटा भनौँ न, ऊभित्र बसेपछि यो घरभित्र चाहिँ पाइयो, अरू चाहिँ बाहिर चाहिँ पाइँदैन।
होइन।
शिक्षा ऐन के हुन्छ मन्त्रीज्यू?
मन्त्रीज्यू, तपाईँले केही समय अगाडि एउटा कार्यक्रममा चाहिँ युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुनी गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो।
जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या है।
अब चाहिँ के सन्देश दिन चाहनुहुन्छ? ठाउँमा हुनुहुन्छ तपाईँ अब।
जेसुकै गर, आफ्नो बुद्धि पुर्याएर गर, आफ्नो बुद्धिले आफ्नो विवेकले गर, अर्काको बुद्धिको पछाडि नहिँड, अर्काको झोला बोकेर नहिँड, आफूले आफूले राम्रो काम गर, जे गर, चाहे आफ्नो लागि गर ठिक छ, चाहे सकिन्छ भने समाजको लागि गर, चाहे देशको लागि गर, तर आफ्नो के अरे आफ्नो बुद्धिले गर। मैले चाहिँ यसो गर उसो गर भनेर कसैको सुझाव नमाग। मैले युवाहरूलाई जहिले पनि भन्छु कि सुझाव मागेर चाहिँ नहिँड, आफ्नो बुद्धिले निकाल, किनभने सबैसँग चाहिँ बुद्धि छ नि, सबैसँग बुद्धि छ। अब
मन्त्रीज्यू, अब यो शिक्षा ऐन चाहिँ के हुन्छ अब?
त्यो थाहा छैन, त्यो कस्तो ऐन बनाएको हो के हो, त्यसको कुराहरू चाहिँ मैले विज्ञहरूको टोली बनाउँछु।
अध्ययन गरेर
विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ होइन।
सल्लाह दिन्छ।
किनभने
त्यत्रो समितिहरूमा छलफल भएको छ,
अब हेरौँ, अब समितिहरू चाहिँ अहिले सबै चाहिँ निष्क्रिय छ, किनभने अब त्यो चाहिँ संसद नै नभएपछि त सबै निष्क्रिय भइहाल्यो होइन। त्यस कारणले अब के हुन्छ, विज्ञहरूको सल्लाह अनुसार चाहिँ निर्णय लिने हो। म चाहिँ के भन्दिनँ भने सबै कुरा मेरो चाहिँ मैले भनेकै हुनुपर्छ भनेर म भन्दिनँ, विज्ञहरू। त्यस कारणले म चाहिँ के आह्वान गर्छु भने आज सबैलाई म के आह्वान गर्छु भने विज्ञहरूलाई चाहिँ एकदम इमान्दारीपूर्वक होइन, कुनै चाहिँ बिना स्वार्थ तपाईँहरूले चाहिँ सुझाव दिनुहोस्, सबैको बुद्धि चाहिँ जम्मा गरेर अगाडि बढौँ भन्ने कुरा हो।
एउटा जस्तै मेरो प्रश्न छ, जस्तै यहाँको पहिलोचोटि चाहिँ यो राजनीतिमा पाइला हो, समग्र एउटा मन्त्रालय
निःशुल्क शिक्षा के हुन्छ मन्त्रीज्यू?
यो राजनीति होइन, यो त
सम्हालेर हो, ठिक छ, हामीले बुझेको त परिस्थितिमा आउनुभएको यहाँ।
यो त विशेष परिस्थितिमा
जस्तै अब के भन्ने गरिन्छ भने एउटा मन्त्री राम्रो विचारले आएको हुन्छ, तर त्यो मन्त्रीलाई चाहिँ त्यसका मातहतका कर्मचारीहरू सचिव सहसचिवले बिगार्छन्, काम गर्न दिँदैनन्, त्यो वातावरण उनीहरूलाई त्यो प्रेसर दिएर चाहिँ काम गर्न चाहे पनि गर्न दिँदैन भन्छन्। यहाँहरूलाई पनि यहाँ उहाँहरूबाट कतिको प्रतिबद्धता आएको छ?
हेरौँ हेरौँ त्यो चाहिँ कस्तो हुँदो रहेछ।
हामी समग्र रूपमा हामी चाहिँ सकभर उहाँले सचिवज्यूले पनि यसो बोल्दै कुरा राम्रो हुन्थ्यो, कर्मचारीले देश बिगारो भन्छन् कि मन्त्रीज्यू?
सचिवज्यूहरूलाई त भर्खर भेटियो होइन, बिगार्ने सबैले बिगार्ने हो, एउटाले मात्र बिगारेर बिग्रिने होइन, सबैले बिगार्ने, जनताले पनि बिगारेको हो, कर्मचारीले पनि बिगार्ने हो, अनि नेताले पनि बिगार्ने हो। कोहीले सपार्छन्, कोहीले बिगार्छन्। अब कसले सपार्छ कसले बिगार्छ भन्ने कुरो अब भविष्यमा हेर्दै जाने कुरा हो।
23 र 24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
23 र 24 गते त म त उहाँ के अरे इलामको माथि फाकफोकथुङ भन्ने ठाउँतिर थियो।
अनि त्यही आन्दोलनमा तपाईँ मन्त्री हुनुभएको छ, त्यो आन्दोलनको उपलब्धि नै हो।
सुन न, त्यो युथहरू जेनजीहरू,
केही दिन अगाडि
बेलुका चाहिँ मात्र थाहा पाएको।
सुन, जेनजी
मन्त्री बन्दिन भन्नुभएको थियो, फेरि आज एक्कासी मन्त्रीको पदभार ग्रहण गर्नु भएको छ।
पुस्ताको परिवर्तनले तपाईँ मन्त्री बन्नु भएको छ। अब त्यो जेनजी पुस्तालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने हो?
म पनि जेनजी पुस्ता नै हो, भन्दा 2 वर्ष बढी हो। किनभने मैले भनिरहेको छु, मैले अहिले मात्र आज मात्र भनेको होइन, मैले बारम्बार भनिरहेको छु कि मेरो दिनले मेरो उमेर जतिसुकै होस्, अब दिनले त 71 वर्षमा लागिसक्यो होइन, अब दिनले जतिसुकै होस् म चाहिँ 30 वर्षको हो। किन भन्दाखेरि मैले जहिले पनि काम गर्ने भनेको चाहे आविष्कार केन्द्रमा होस्, चाहे कुनै अन्य प्रोजेक्टहरूमा होस्, जस्तो उति बेला मैले वायरलेस नेटवर्किङ गरेर ठाउँ ठाउँमा पुर्याएँ, अनि अन्य अरू कामहरू गरेँ। अहिले वीरगन्ज कृषि औजार कारखानामा काम गराएँ गरेँ। त्यो सबै चाहिँ के हो त भन्दाखेरि युवाहरू 16 वर्षदेखि बढीमा 30 वर्ष, 30 वर्षभन्दा बढी उमेरको मान्छेहरू मसँग हुँदैन। त्यस कारणले म चाहिँ जेनजीहरूको साथी हो, एकदम जेनजीहरूको दाइ हो भनौँ न, भर्खरको दाइ।
अनि तपाईँको
आविष्कार केन्द्रमा चाहिँ अब कतिको मतलब यहाँको ध्यान जान्छ, किनकि पहिले त सरकारले यति बजेट छुट्याइदिन्थ्यो, यहाँ आफै आफ्नो जीवन बेचेर चाहिँ त्यो यसलाई पहिले औजार केन्द्र पनि खोल्नको सञ्चालन गर्नको लागि
होइन, उनीहरूलाई सम्बोधन चाहिँ कसरी गर्नुहुन्छ भन्ने हो क्या?
अब जेनजीहरूको मुख्य माग के थियो भने भ्रष्टाचार हटाउने है, सुशासनको कुरा हो नि,
आउनु भएको छ।
हो,
मेन कुरा त्यहाँबाट निस्केको हो कि होइन। अनि व्यवस्था नै परिवर्तन गर्ने भन्ने कुरा त निस्केको थिएन त त्यति बेला। अनि सुशासन अब जस्तो अब हरेक क्षेत्रमा अब कुशासन त छँदैछ हो कि होइन। अब के कस्तो किसिमको कुशासनहरू छन्, भ्रष्टाचार खास गरी भ्रष्टाचारहरू के छ त्यो कुराहरू बुझ्ने हो। र अब जस्तो शिक्षा मन्त्रालय अन्तर्गत पनि त्यस्ता किसिमका चाहिँ कुनै नाजायज कामहरू भइरहेको छ होइन भनेदेखि अब त्यो कुराहरू पनि अब हेर्दै जाउँ। अब
निःशुल्क शिक्षा के गर्नुहुन्छ तपाईँले, लागू गर्नुहुन्छ?
निःशुल्क शिक्षा भनेको के, कसरी गर्ने भन्ने कुरा। निःशुल्क शिक्षा गर्नुको लागि के चाहियो? पैसा चाहियो। कुरो बुझ्नुभयो नि। पैसा चाहिँ हिमालबाट त्यो हिमालको हिउँ खनेर ल्याएर त्यो पैसा बन्दैन, कुरो बुझ्नुभयो। अनि अहिले शिक्षा मन्त्रालय, नेपालको शिक्षा मन्त्रालय कति पर्सेन्ट मलाई थाहा छैन, विदेशीहरूको सहयोगमा चलेको छ। त्यसको अनुदान विदेशीहरूको कति प्रतिशत शिक्षा मन्त्रालयको बजेट विदेशीहरूको अनुदानमा चलेको छ। अब हामी नेपालीहरू के भन्छौँ, विदेशीहरूले हस्तक्षेप गरे भन्छौँ। त्यस कारणले निःशुल्क गराउने भनेको चाहिँ कुन अवस्थामा निःशुल्क गराउन सकिन्छ भने जब देशको अर्थतन्त्र सुधारेर हाम्रो चाहिँ एकदमै अर्थतन्त्र बलियो बनाउन सकिन्छ भने सबै कुरा निःशुल्क गराउन सकिन्छ। पहिला कुरा केमा बल दिनु पर्यो भन्दाखेरि अर्थतन्त्र सुधार्नुमा। अहिले मैले निःशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने? हिमालको हिउँलाई पैसा बनाउने, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन,
सके त त्यो पनि हुन्थ्यो, बन्थ्यो।
बन्दैन। हिउँ पेलेर कहिल्यै पैसा बन्दैन, माटो पेलेर पनि पैसा बन्दैन। पैसा
हिमालमा चढाएर त बन्थ्यो नि त फेरि पर्यटक।
यस्तो हो कि जिन्दगी भन्ने कुरा कसैको पनि, भाइको पनि भोलि के हुन्छ भन्ने थाहा छ?
पालो आउन सक्छ मन्त्रीमा।
भोलि के हुन्छ भन्ने थाहा छ त कसैलाई?
हजुर।
भोलि ठ्याक्कै यही हुन्छ भन्ने त थाहा छैन, मलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन।
त्यही त प्रधानमन्त्री बनाए बन्छ भन्नुभएको
भोलि मर्न पनि सकिन्छ
अनि प्रधानमन्त्रीमा पत्याएनन्, मन्त्रीमा पत्यायो, त्यो
रहेछ।
होइन।
भन्न मिल्छ?
त्यो चाहिँ के हो भने साह्रै साथीहरूले चाहिँ राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउँ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु नत्र जान्नु भने हो, ठट्टा गरेर भने हो क्या। कुरा बुझ्नुभयो नि त। जम्मैले भन्छ अब के अरे मन्त्री बन्नु पर्यो, उहाँ चाहिँ उसमा राजनीतिमा लाग्नु पर्यो भन्छ, होइन लाग्दैन म भन्दाखेरि पनि क्याउँ क्याउँ गरेर ल उसो भए प्रधानमन्त्री दियो भने जाने नत्र नजाने भनेर उनीहरूको मुख चुप लगाउनलाई
अनि मन्त्रीज्यू अन्तिममा मन्त्रीज्यू, राजनीतिमा हाम फालेको मान्छेले बाहिर निस्कन खोज्दैन, अब तपाईँ 6 महिना पछाडि के गर्नुहुन्छ? अब निस्किने
निस्किने निस्किने पक्का राम्रोसँग निस्किने।
मन्त्रीजी एउटा नि हजुर आविष्कार केन्द्रमा नि हुनुहुन्छ, तपाईँको बसाइ चाहिँ हजुर मन्त्रालयमा समय कसरी म्यानेज गर्नुहुन्छ? एउटा कुरा अब तपाईँको बसाइ
आविष्कार केन्द्रमा छैन, अब म फर्मल्ली आविष्कार केन्द्रमा छैन है। आविष्कार केन्द्रबाट म चाहिँ यहाँ यो पद ग्रहण गरिसकेपछि आविष्कार केन्द्रमा रहनु हुँदैन। मैले अस्ति शुक्रबारदेखि राजीनामा दिइसकेको छु।
बसाइ चाहिँ मन्त्री क्वार्टर पनि छैन अहिले, बसाइ आविष्कार केन्द्रमा।
मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न।
सेवा सुविधाका बारेमा
सेवा सुविधा
सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल एउटा कुर्सी, मन्त्रालयमा बस्ने।
अनि मन्त्रालयमा बस्ने
म त जहाँ बसे पनि, जहाँ जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। जस्तो म अहिले मेरो राष्ट्रिय आविष्कार केन्द्रमा त्यहीँ बस्छु, म कहीँ जान्न। त्यहाँ किर्तिपुरबाट 2 महिनामा पनि म काठमाडौँ निस्किन्न होइन। म वीरगन्ज गयो भने वीरगन्ज त्यो भित्रै बस्ने हो, म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन।
खाट
अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो। किचनमा आफै पकाएर खान्छु।
हवस् पत्रकार साथीहरू, धन्यवाद।
अनि सेवा सुविधा चाहिँ के गर्नुहुन्छ? सेवा सुविधा, मन्त्रीको सेवा सुविधा।
तलब भत्ता सेवा सुविधा चाहिँ के गर्नुहुन्छ?
अब सेवा सुविधा चाहिँ के छ भने यहाँ चाहिँ अहिले भर्खरै त्यहाँबाट आउँदाखेरि दुईजना, एउटा पुलिसको एउटा आर्मीको, दुईजना रहेछ।
आर्मी।
भाइहरूलाई मैले भनेको छु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भनेको छु है। अनि अब मैले मन्त्रालय मेरो आफ्नो गाडी भए त त्यो पनि चाहिने थिएन, मेरो आफ्नो गाडी छैन, त्यसैले अब अफिस टु अफिस कहिले काम पऱ्यो भने मन्त्रालयको गाडी प्रयोग गर्छु, अफिस टु अफिस। अरू कुनै काममा घुम्नलाई, कहीँ जानलाई होइन, पार्टीमा जानलाई अथवा केही गर्नलाई चाहिँ मैले अफिसको गाडी प्रयोग गर्दिनँ। यहाँबाट मन्त्रालयबाट मन्त्रालय अथवा कहीँ यस्तो फर्मल कामहरू होला, त्यसको लागि गाडी चाहिँ यहीँ बस्छन्। अनि दुईवटा गार्डहरू जुन छन् भाइहरू, उहाँहरूलाई मैले त्यही भनेको छु कि अरू बेला चाहिँ मलाई फलो गर्नु पर्दैन।